दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। जुन यो कार्यक्रम रेकर्ड हुँदैछ त्योभन्दा केही घण्टा अगाडि मात्र विमोचन भएको पुस्तक गोर्खा ब्रिगेड 1814देखि 2014सम्म अर्थात् नेपाली युवामाथि 200 वर्षको शोषण नामक पुस्तक डाक्टर युवराज सङ्ग्रौलाले प्रकाशनमा ल्याउनु भएको छ र त्यो बजारमा पनि आइसकेको छ। मूलत यो पुस्तकमा हामी पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा नेपाली युवाहरू कसरी प्रयोग भए, कसरी भूमिका निर्वाह गरे, त्यो इतिहास कसरी लेखियो, त्यहाँ के भइराखेको थियो भन्ने विषयमा नाली बेली सहितको उहाँले पुस्तक सार्वजनिक गर्नुभएको छ। मूलत यही पुस्तकमाथि केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई, यो महत्त्वपूर्ण पुस्तक प्रकाशनमा ल्याउनु भएको छ।
हजुर, धन्यवाद, धन्यवाद।
20 वर्ष लगाएर नेपाली जनतासँग आइपुगेको यो पुस्तकमा खास के छ, के लेख्नु भएको छ तपाईँले पुस्तकमा?
परराष्ट्र मन्त्रालयमा हामी यो 1947 को ट्रिटीको बारेमा सोधीखोजी गर्न गयौँ। त्यति बेला परराष्ट्र उप प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो। उहाँसँग कुरा गरेपछि उहाँले परराष्ट्र मन्त्रालयलाई भन्नुभयो, उहाँहरूले एक कपी प्राप्त गर्नुभयो, तर उहाँहरूलाई ऋषिकेश शाहले कतै अन्यत्रबाट प्राप्त गरेर दिएको अनसाइन्ड कपी रहेछ क्या। अनि त्यसपछि हामीले त्यही भए पनि लियौँ। त्यसपछि पछि थाहा भयो यो ब्रिटिस सबै रेकर्डहरू इन्डियन अफिसमा छन् भनेर त्यहाँ गएर त्यसको साइन कपी फोटोकपी गरेर ल्याइयो। निकै ठुलो डड्डु थियो। त्यो जम्मै पढेपछि एक खालको विरक्त लाग्दो स्थिति, ठगी छ, जालझेल छ। त्यति बेलैबाट मैले के सोचेँ भने यो पछि पढ्न सकिँदैन, यो मोमेन्टमा यो प्रयोग हुन्छ, अनि त्यति बेला फेरि पछि पढ्न सकिँदैन, त्यसैले अहिलेबाट यसलाई चाहिँ एउटा किताबको रूप दिनु पर्यो भनेर मैले त्यो करिब करिब 200, 100, 150 पेज चाहिँ 1999सम्म आइपुग्दाखेरि कम्प्लिट भएको थियो। त्यसमा पछिल्लो पार्टमा दुईवटा कुराहरू थिए। एउटा चाहिँ हामीले हङकङमा गएर यसको इन्टरनेसनल प्रेस गऱ्यौँ। इन्टरनेसनल प्रेस क्लबमा हामीले यो इस्यु चाहिँ 26वटा इन्टरनेसनल मिडियाको अगाडि त्यति बेला मैले यो कुरो राखेँ। त्यसले एउटा उत्थल पुत्थलको स्थिति ल्यायो। त्यो कुराहरूलाई पनि रेकर्ड गरिएको थियो। त्यसपछि काठमाडौँमा एउटा इन्टरनेसनल कन्फरेन्स भयो। त्यो कन्फरेन्समा चाहिँ यो देशका दिग्गज प्राप्त बुद्धिहरू जति जम्मै प्रयोग गरिएको थियो, जस्तै डाक्टर हर्कबहादुर गुरुङ, प्रेमरमण उप्रेती, दमन्ना ढुङ्गाना, पद्मरत्न तुलाधर लगायतको एउटा इतिहास र राजनीतिको साङ्गो पाङ्गो पाटो थियो। त्यति बेला उठेका ती वस्तुगत विवरणहरू पनि मैले नोट गरेर किताबको रूपमा तयार गरिसकेका थिएँ। त्यसपछि यो मोमेन्टबाट बाई सम रिजन म लगायत यो दस्ता आउट गरियो, उहाँहरूले आउट गर्नुभयो, किन हो थाहा छैन। त्यसपछि हामीलाई बोलाउनु भएन। त्यसपछि मैले अब भइगयो, अब जति लेख्यो लेख्यो भनेर छोडेको थिएँ। एक वर्ष अगाडिबाट जब फेरि उहाँहरू सम्पर्कमा आउनुभयो, कुराकानी भयो, खास गरी 2013मा यो ज्ञानराज राईको जुन अनसन थियो, त्यसपछि बेलायतमा यसका धेरै तथ्याङ्कहरू बाहिर आए। ब्रिटिसहरूले धेरै तथ्याङ्कहरू बाहिर ल्याए, किनभने यो मोमेन्ट उहाँबाट थियो, उसको सपोर्ट उहाँ ज्यादा थियो। जेन्युन ब्रिटिस प्रोफेसनल्सहरू, इन्टलेक्चुअलहरूले धेरै कुराहरू ल्याए जो हामी कहाँ थिएनन्, हाम्रोमा रेकर्ड थिएन। ती चिजहरूले धेरै इन्सपायर गरे। भनेपछि मूलत यसमा तिनवटा चिज छ। एउटा, किन बेलायतले नेपालमाथि 1814मा आक्रमण गर्यो, त्यो पनि पूर्वतिर आक्रमण नगरेर सबै आक्रमण जति किन पश्चिममा खन्यायो, 146,000 आर्मी प्रयोग गरेको थियो। एक, यो कुराको मैले एकदम विहङ्गम विश्लेषण गरेको छु। हाम्रोमा इतिहास लेख्दाखेरि तथ्य मात्रै राख्ने चलन भयो, विश्लेषण गर्ने चलन देखिएन धेरै। दोस्रो कुरो, यसमा मैले यही मोमेन्ट, यही वारबाट किन ब्रिटिसहरूले गोर्खासहरू रोजे, किनभने त्यति बेलाको गोर्खा त पूर्वतिरको राई लिम्बू गुरुङ मगर होइन, त्यति बेलाको गोर्खा भने त छेत्री र मगरहरू मात्रै हो नि त, तिनीहरूलाई ब्रेभ भनिएको हो नि त त्यति बेला। तर पछि लान चाहिँ फेरि यतातिरबाट लग्यो, यो यसको रहस्य के हो, त्यसको रहस्योद्घाटन मैले गरेको छु। तेस्रो कुरो, यो मोमेन्ट उठाउँदाखेरि कस्ता कस्ता पीडाहरू भए, कसरी उठाइयो, र अहिले यहाँ आउनुभन्दा अगाडि गाउँ गाउँ त्यति बेला 1947 को ट्रिटी कसको हालत के हो, कहिले रेडन्डेन्ट भयो, कहिले कटौतीमा पर्यो, कहिले निकालियो, कति वर्ष गर्यो, उनीहरूको हालत के हो, बस्ने खाने छैन, गिटी कुट्ने ब्रिटिस आर्मीहरू थिए, त्यो विवरण छ। भनेपछि यसमा तिनवटा चिजको सङ्गम छ।
ठिक छ, हामी यसको क्रमसँग आउँ।
तपाईँले यो पुस्तक लेख्दै गर्दाखेरि ब्रिटिस र नेपालको सम्बन्ध चाहिँ खास कस्तो रहेछ, छोटकरीमा त्यहाँबाट सुरु गरेर जाउँ न, कस्तो पाउनुभयो सम्बन्ध, के रहेछ त त्यसो भए?
सम्बन्ध नै होइन यो। यो के हो भनेर भन्दाखेरि मैले अब आउने मेरो किताब छ अर्को, यो वेस्टर्न कल्चर अक्सिडेन्टल र यो ओरिएन्टल कल्चरको डिफरेन्समा मैले त्यो कुराहरू, यो नेपालको सम्बन्ध र यो ब्रिटिसको पनि धेरै कुराहरू लेखेको छु। त्यसमा सम्बन्ध कस्तो भनेर भन्दाखेरि यो विचित्रको स्थिति के भने बेलायतले नेपाललाई कहिले पनि राज्य मान्दै मानेन। सारमा हेर्दाखेरि यो हामीले जति बेला पनि जित्या भए जितिने खालको एउटा थियो, तर यिनीहरूलाई जित्नु हुँदैन, किनभने यसलाई स्वतन्त्र रहन दियो भने यिनीहरूले फेरि नयाँ युथहरूलाई मोबिलाइज गरेर नयाँ आर्मी बनाउँदैन। एक दोस्रो कुरो उनीहरूको दुईटा उद्देश्य थियो यसको पछाडि नेपाललाई उनीहरूले स्वतन्त्र रहन दिनुको कारण। एउटा चाहिँ के थियो भने नेपालमा आक्रमण गर्दाखेरि चिनियाहरू आएर प्रतिरोध गर्न सक्ने खतरा थियो, किनभने टिबेटमा पनि बेलायतले आक्रमण गर्छ भन्ने शङ्का थियो। त्यस कारण यसलाई बफरको रूपमा राखेका थिए उनीहरूले, सबै कुरो उनीहरूको अधीनमा, राणाहरूलाई प्रधानमन्त्री हुन दिने। दोस्रो चाहिँ के थियो भनेर भन्दाखेरि नेपालीहरूको अनुहार पनि अलिकति फरक थियो, भाषा पनि हिन्दी बुझ्दैन थिए क्या त्यति बेला। बेलायतमा बेलायती उपनिवेशको भारतमा भइरहेको जुन उपनिवेश थियो त्यसलाई संरक्षण गर्न भारतीयहरूमाथि विश्वास गर्न सक्ने आधार भत्किसकेको थियो। भारतमा विद्रोह सुरु भइसकेको थियो। अब बेलायतबाट ल्याएर उनीहरू बेलायती नागरिकको रगत चाहिँ भारतीय भूमिमा पोख्न चाहँदैनथे। बेलायती नागरिक पनि ल्याउनु नपर्ने, नोक्सानी पनि नहुने, तर इन्डियनहरूलाई कोलोनी बनाएर राख्न सक्ने के हुनसक्छ त भन्दाखेरि रञ्जित सिंहको पन्जाब हुनसक्छ, पन्जाबीहरूले पनि उनीहरूलाई भएन, अफगानी ल्याउन खोजे त्यसले पनि भएन। त्यही बेला उनीहरूले ठ्याक्राक्कै गोर्खालीहरूलाई भेटाए, बहादुर पनि छन्, हिन्दी बोल्न जान्दैनन्। अनि उनीहरूले के सोचे भने दुईटा कुरा, एउटा त एक ढुङ्गा हानेर दुईटा चरा झार्न सकिन्छ यसमा, एक कोलोनीलाई कन्टिन्यू गर्न सकिन्छ, दोस्रो कुरो भए जति सबै युथ ल्याएर यहाँ मिलिट्रीमा हालिदिएपछि त उहाँ रिअर्गनाइजेसनको चान्स त भएन नि त। भनेपछि नेपाल घाइते बाघ जुन भएको थियो त्यो चाहिँ पृथ्वीनारायण शाहको देहावसान पछाडि अमर सिंह, रणजौर सिंह, भक्ति थापा, भीमसेन थापा लगायतका ती देशभक्त मान्छेहरूको जुन पीडा थियो नि, त्यो हारेको कुरामा त मैले आज पनि कार्यक्रममा भने नि, मलौनको हस्ताक्षर गर्दाखेरि कुवा कुवा गएर गरेर अमर सिंह रोए क्या त्यति बेला। त्यो घाइते बाघहरू फेरि जोड्न नसकोस् र एउटा नयाँ फौज बनाउन नसकोस् भन्नका लागि गोर्खा भर्ती थियो। त्यसैले उनीहरूले हामीलाई सैनिकको रूपमा लगाएको थिएन, दासको रूपमा लगाएको थियो।
होइन, यो त पछाडिको कुरा भयो। जुन हामी संसारमै उपनिवेश भएनौँ, एउटा स्वाधीन राष्ट्र बन्यौँ भनेर हामी गर्व गरिरहेका छौँ, यो पछाडि ती घाइते बाघहरूलाई लगेर जोड्ने कुरा त पछाडिको कुरा भयो। जति बेला हामी ब्रिटिससँग लड्दै थियौँ त्यति बेला नेपाल र ब्रिटिसको सम्बन्ध चाहिँ के थियो, त्यहाँ केले केले काम गरिरहेका थियो?
एकदम तिक्त थियो। तिक्त किन थियो भनेर भन्दाखेरि 648मा रेशम मार्ग सेन्ट्रल अफ एसिया भएर जाने कुरो भत्क्यो इस्लामहरूको आक्रमणले। त्यसपछि रेशम मार्ग नेपालबाट सुरु भयो। त्यो इतिहास कसैले पनि लेखेको छैन अहिलेसम्म। केरुङबाट काठमाडौँबाट बनारस, काबुल, काबुलबाट इरान, इराक भएर त्यहाँ गयो। चाइनिजहरूले 500-600 वर्षसम्म यो रेशम मार्ग प्रयोग गरे। काठमाडौँ धनी भएको कारण त्यही थियो। उनीहरूले यो व्यापार हेरेका थिए तिब्बतको, त्यसैले उनीहरू ब्रिटिसहरू तिब्बत क्याप्चर गर्न चाहन्थे। तिब्बत क्याप्चर गर्नको लागि काठमाडौँ भ्याली क्याप्चर गर्नु पर्थ्यो। यो कुरो पृथ्वीनारायण शाहले बुझेपछि यदि देश एकीकरण गरिएन भने नेपाल रहँदैन भनेपछि हतार हतार यिनले एकीकरण सुरु गरे। उनको स्ट्रेटेजी नै जम्मा के हो भन्दाखेरि यति मिलिट्री स्ट्रेटेजी छ। अब त्यति बेला सुन्जु भन्ने चाइनिज त्यो वारफेयर फिलोसफरको किताब उनले पढाएको थियो कि थिएन मलाई थाहा छैन, तर जे तपाईँ पढ्नुहुन्छ एक्ज्याक्टली उनको वारफेयरमा त्यही देखिन्छ। भनेपछि कतै ओरिएन्टल फिलोसफीको यो ऊ हो कि जस्तो पनि लाग्छ। अनि उनले के बुझे भन्दाखेरि काठमाडौँ भ्यालीलाई बचाउन सकियो भने ब्रिटिसहरू छिर्न सक्दैन। त्यसकारण उनले नुवाकोटबाट वरिपरि घेरे ताकि ब्रिटिसहरू काठमाडौँ भ्याली भएर टिब्बेट जान नसकोस्। त्यही कारण त्यसलाई ब्रेक गर्न ब्रिटिसहरू सिन्धुलीगढीमा आए। उनीहरू हेपेर आथे, यी मुलाहरू ढुङ्गाको भरमा लड्नेहरूलाई 2 मिनटमा सिद्ध्याउँछ भनेर आथे। तर त्यो एउटा जुन बढ्दो नेसनलिजम थियो नि, त्यसले उनीहरू सुवा भए, 1500 मान्छेहरू मरे। त्यसपछि तिक्ततापूर्ण थियो सम्बन्ध।
तपाईँ कतै यसो पनि भन्नुभएको छ, जुन संसारभरिको उपनिवेशबाट सबैभन्दा पहिले सचेत थिए भने पृथ्वीनारायण शाह थिए भनेर।
एक्ज्याक्टली। अनि त्यही कुरा चाहिँ के भयो भनेर भन्दाखेरि उनको त्यही कुराबाट नै उनी एसियाको चेतनाको विरुद्ध यसको सबैभन्दा ठुलो प्रमाण चाहिँ के हो भनेर भन्दाखेरि फिरङ्गी भन्ने शब्द पृथ्वीनारायण शाहले विषय नगर्चीसँग प्रयोग गरे। विषय नगर्चीलाई पृथ्वीनारायण शाहले सल्लाह मागे, विषय नगर्ची अब बताऊ, फिरङ्गीले त देश खाने भए भन्ने क्रममा फिरङ्गी भन्ने शब्द आयो। यही फिरङ्गी शब्द अमर सिंहले मराठाहरूसँग प्रयोग गरे वार्तामा। यही फिरङ्गी भन्ने शब्द रञ्जितसँग कुरा गरे, पछि त्यो फिरङ्गी भएर गयो। त्यसकारण एउटा त त्यो, दोस्रो कुरो चाहिँ पृथ्वीनारायण शाहको जुन दिव्य उपदेशमा यो तरुल भन्ने हो, त्यो तरुल कमजोर भन्न भनेको थिएन क्या, हामी अप्ठ्यारोमा छौँ है, तिमीहरू अहिल्यैबाट यिनीहरूलाई आउन नदेऊ भन्ने खालको कुरो थियो। र उनकै दरबारभित्र प्रशिक्षण भएका कारणले गर्दाखेरि अमरसिंह शाहदेखि लिएर त्यो पुरानो एउटा दस्ता त्यो राष्ट्रवादी बन्यो पृथ्वीनारायण शाहको एजुकेसनले। त्यसकारण पृथ्वीनारायण शाहको एजुकेसन नै उनीहरूलाई के हो भने सकेसम्म चाँडोभन्दा चाँडो ब्रिटिसलाई जित्न सक्ने ताकत हासिल गर्यौ भने देश बच्छ, अन्य बच्दैन भने हुनाले त्यस्तो अवस्थामा भक्ति थापादेखि लिएर सारा मान्छेहरू मुभ भएका हुन् नि त त्यो एसिया।
होइन भने बस्दैन।
त्यही उनको चेतनाले चाहिँ पछि के हो भने 1814मा नेपालको गभर्मेन्टले ब्रिटिससँग लडाइँ लड्ने आँटै केका लागि गर्यो भन्दाखेरि चिनियाहरूको विरुद्धमा ब्रिटिसहरू आक्रमण गर्दैछन्, चिनियालाई सहयोग माग्यो भने उनीहरूले सहयोग दिन्छन्, मान्छे चाहिएन, गोला गट्ठा र पैसा केही दियो भने हामी ब्रिटिसलाई हराउँछौँ भन्ने आँट नेपालको थियो, सही अनुमान थियो।
ठिक छ,
त्यसकारण छिङ डाइनेस्टीको राजालाई यिनीहरूले मागे। तर यति मूर्ख थियो छिङ डाइनेस्टी चिनको कि उसले म सहयोग दिन्न, हाम्रो विदेशीलाई सहयोग दिने चलन छैन भन्यो। नेपालीहरू बडा सहयोग भए, तैपनि लडे। भनेपछि चिनियाहरूसँग सहयोग माग्दा लेखिएको पत्रको जुन मजबुन छ नि, के भन्छन् भन्दाखेरि हामीलाई त उनीहरूले त्यसै पछार्छन्, हामीलाई जित्न सकेनन् भने तपाईँहरू पनि सुरक्षित हो, त्यसकारण हामीलाई सहयोग गर्नु भने तपाईँहरूले आफूलाई जोगाउनु हो। ब्रिटिस चीन लगायत सबै एसियाका देशहरूलाई खान चाहन्छ, हामीलाई सहयोग गर्नुहोस् भनेपछि त त्यही हो नि त चेतनाको प्रमाण। त्यसकारण पृथ्वीनारायण शाहको कोट, पृथ्वीनारायण शाह मात्रै नभनौँ, पृथ्वीनारायण शाहको कोट पछिसम्म भीमसेन थापा र त्यहाँभन्दा अझै पछिल्लो समयसम्म नेपालीहरू तीन कारणले ब्रिटिस विरोधी थिए। एक, यिनीहरूको फ्रेन्चहरूसँग कम्युनिकेसन थियो, इटालियनहरूसँग कम्युनिकेसन थियो, एक। दोस्रो कुरो उनीहरूले यिनीहरूको आनीबानी माथि बसेर तल भारतमा रजौटाहरूले गरेका गल्ती देखेका थिए, दुई। र तीन, यो बिचमा बसेर जोगिन गाह्रो छ, त्यसकारण हामीले उपनिवेशलाई हटायौँ भने हामी बाँच्छौँ, नत्र हटायौँ भन्ने एउटा डिटर्मिनेसन पनि थियो। यो तीन कारणले नेपालको एकीकरण, पृथ्वीनारायण शाह मात्रै नभनौँ, नेपालको एकीकरणको प्रक्रिया संसारमा उपनिवेशवादको विरुद्धको पहिलो आक्रमण थियो, पहिलो लडाइँ थियो।
ठिक छ, ठिक छ सर। जब ब्रिटिस र नेपालसँगको युद्ध भयो तत्पश्चात ती छुटेका अथवा घाइते बाघहरूलाई एक हुन नदिनका लागि जुन भर्ती गर्ने गोर्खाहरूलाई भर्ती गर्ने ट्रेन्ड सुरु भयो भनेर यहाँले भन्नुभयो र आजको दिनसम्म आइपुग्दाखेरि पनि जो गोर्खा सैनिक छन् उनीहरूले ब्रिटिसको रक्षाका लागि काम गरे, तिनीहरू भाडाका सिपाही हुन् भन्ने चर्चा अहिलेसम्म पनि छ।
हजुर,
तपाईँले यति ठुलो अध्ययन गरेर पुस्तक पनि प्रकाशन गर्नुभएको छ, खास रहेछ कि?
अब 1947सम्म भाडाका सैनिक नै हुन्। जति बेला हाम्रो 1947मा त्रिपक्षीय सन्धि भएन, उनीहरूले भाडाको सैनिककै रूपमा प्रयोग गर्यो। त्यसको चाहिँ प्रमाण कहाँबाट आउँछ भन्दाखेरि मैले यसको अद्योपान्त अध्ययन गर्दाखेरि ब्रिटिस ड्रामा उपन्यासकार र ब्रिटिस हिस्टोरियन एकजना मान्छे छ, फ्रेसर म्याकडोनाल्ड भन्ने, उसले सबैभन्दा बढी गोर्खाजहरूको बारेमा इतिहास उसले लेखेको छ। अर्को एकजना मेजर क्यारिगन भन्ने यो ब्रिटिस आर्मीको मान्छे जो गोर्खा ब्रिगेडमा पनि काम गर्यो, उनीहरू दुईजनाका तथ्याङ्कहरू ब्रिटिसको गोर्खा र नेपाललाई हेर्ने दृष्टिकोणका प्रतिनिधिमूलक दृष्टिकोण त्यहाँ छन् क्या। जस्तो छोटो भनौँ, एउटा डकुमेन्ट्रीमा मेजर क्यारिगनलाई एकजना रिसर्चरले क्वेसन गर्छ। उसले के सोध्छ भन्दाखेरि किन तिमीहरू गोर्खाहरू यी साना छन्, पुड्का छन्, यी त तिमीहरू जस्ता बलिया पनि देखिँदैन, किन ल्याउँछौ भनेर भन्दाखेरि उसले भन्यो यिनीहरू खँदिला छन्, साना छन् तर खँदिला छन्, यिनीहरूलाई रिगोरसली हामी छान्छौँ किनभने दुईटा कुरा, हामीलाई दह्रो इन्फेन्ट्री चाहिन्छ, यिनीहरू भाग्यवादी छन्। अनि भाग्यवादी भने फेटालिस्ट भने के तिमीले के भन्न खोज्या भनेर सोध्छ उसले। यिनीहरू मृत्यु स्वाभाविक हुँदैन, कसैको लेखाइमा छ, त्यसैले लेखेको पाइन्छ देखेको पाइँदैन भन्ने विश्वास गर्छन्।
काल आयो भने जे गरेर पनि मरिन्छ, काल नआउन्जेल मरिँदैन भन्ने यिनीहरूको डिप विश्वास भएको हुनाले युद्धमा यिनीहरू नडराई अगाडि जान्छन्। उनीहरूले के बुझिया छ भने मलाई मर्न लेखेको छ भने म भित्रै बसे पनि मर्छु, छैन भने म तोप अगाडि गए पनि मर्दिनँ भने हुनाले उनीहरू सलह जस्तो सतहबाट अगाडि जान्छन्।
मर्छु, यदि मर्नु छैन भने म युद्धमा गएँ भने मर्दैन।
हामीलाई त्यस्तै इन्फेन्ट्री चाहियो, उनीहरू फेटलिस्ट अनि यिनीहरू दरा छन्, हामीलाई चाहियो। त्यसकारण हामीले गोर्खालीहरूलाई त्यो स्टोन एजमा बसेका तरुल भ्याकुर खानेहरूले भात खान पाउँछन्, कट्टु लाउन पाउँछन्, हाम्रो हाफ प्यान्ट लाउन पाउँदा बहुत खुसी हुन्छन् उनीहरू। उनीहरूलाई भात चाहिएको छ, हामीलाई भाग्यवादी इन्फेन्ट्री चाहिएको छ।
तर तपाईँले त सँगै के भन्नुभएको छ भने ब्रिटिसले गरेको विभेद अमानवीय छ भनेर तपाईँले भन्नुभएको छ। त्यसो भए त हामी कट्टु लाउन नपाउने, खान नपाउनेलाई उनीहरूले खाना दिएका रहेछन्, रोजगारी दिएका रहेछन्, विभेद चाहिँ कहाँ भयो त त्यसो भए?
त्यो त उनीहरूको भनाइ हो नि त बाबा। कट्टु लाएर कसैलाई खाना दिन सेनामा लगाउन पाइन्छ त? भनेपछि उनीहरूले दुईटा चिज एक्सप्लोइट गरेछन् नि। हामी गरिब छौँ, हाम्रो गरिबी एक्सप्लोइट गरेछन्, हामी भाग्यवादी छौँ भनेर उनीहरूलाई चाहिँ तिमीहरू दरा छौ भनेर बाहिर दरा छौ महान छौ भनेर प्रशंसा गरिदियो, उनीहरूलाई चाहिँ भिसी पनि दियो अनि उनीहरूलाई कुदाइदियो। एक फ्रेसरले के भन्छ भनेर भन्दाखेरि ब्रिटेनलाई गोर्खाजहरू ब्रिटेनका लागि चाहिएर ल्याएको होइन, यो त कोलोनीलाई संरक्षण गर्न भारतीयहरूलाई विश्वास गर्न नसकेका कारणले ल्याएको हो। अनि 1947मा उनीहरूलाई साउथ इस्ट एसियामा राख्नको लागि हामीले ल्याएको थियौँ, तर परिपञ्च मिलेन भन्दाखेरि यी मान्छेहरू लडे, बहादुरीपूर्वक लडे, तर उनीहरूको विश्वास जहिले पनि के रह्यो भनेर भन्दाखेरि एउटा इन्फेरियोरिटी कम्प्लेक्स भन्छ नि, गल्लावालाले छानेर भर्ती गर्न नजाँदा राणाले थुन्छ, उहाँ जाँदा ऊ मर्छ भनेपछि त यो त डबल ट्र्याप थियो नि त। यदि गल्लावाला आएको बेला युथहरूले म ब्रिटिस सेनामा जान्न भन्यो भने त कारबाही भएर थुन्थ्यो नि त। तपाईँको दोस्रो विश्वयुद्धको अन्तिम अन्तिमतिर गाउँघरमा एउटा पनि मान्छे थिएन। 40 वर्ष 32 वर्षकालाई 18-25 वर्षको लेखाएर लगे, 14 वर्षकालाई 18 वर्षका 18 वर्षका गाउँ खाली थियो।
15 वर्षदेखि 50 वर्षसम्मका व्यक्ति गाउँ खाली थियो भनेर तपाईँले उल्लेख पनि गर्नुभएको छ।
अनि हँसिया लिएर महिलाहरूले खेद्या छ क्या, हँसिया लिएर त्यो गल्लावालाहरूलाई खेद्या छ। भनेपछि ब्रिटिसहरू युद्ध चाहन्थे, ब्रिटिसहरू उपनिवेश चाहन्थे, ब्रिटिसहरू धन चाहन्थे, त्यसका लागि उनीहरूलाई एक खालको दुस्साहसी सेना चाहिएको थियो। हामी नेपालीहरू दुस्साहसी थियौँ।
होइन, ब्रिटिस युद्ध चाहन्थ्यो, तर त्यही ब्रिटिसको कोलोनाइजसँग लडेको नेपाल फेरि त्यही नेपालको नेतृत्वमा भएका व्यक्तिहरूकै साँगो पागोमा 15 वर्षदेखि 40-50 वर्षसम्मका युवाहरू गाउँमै भएनन्, खाली भए, हैँसाले लखेट्थे भनेर तपाईँले भन्नुहुन्थ्यो। त्यसो भए त्यो नेतृत्व त्यति छिटो मान्न तयार चाहिँ कसरी भयो त?
होइन, पैसा दुईवटा कुरा थियो। एउटा कुरा त पर व्यक्ति राणाहरूले रोयल्टी पाउँथे, अनि 1921 पछाडि पहिलो विश्वयुद्ध सिद्धिएपछि त्यसलाई 10 लाखमा कन्भर्ट गरिदियो। पहिला चाहिँ जस्तो एकजनाको समात्नेले एक मोहर पाउँथ्यो, पठाउनेले 2 मोहर पाउँथ्यो, सरकारले 4 मोहर पाउँथ्यो, त्यो उनीहरूको रेभिन्यू थियो। त्यसैले जति बढी पठाउन पायो त्यति आउँथ्यो। अर्को एउटा कुरा जङ्गबहादुरले के भन्यो भन्दाखेरि ब्रिटिसहरूले जङ्गबहादुरलाई गोर्खा देऊ भन्यो। उसले भन्यो त्यो त दिन्न, हामी हाम्रै तरिकाले स्वतन्त्र बसेका छौँ, तिमीहरू ठुला छौ हामीलाई जित्छौ, तिमीहरूले चाह्यो भने हामीलाई 2 मिनटमा हराउँछौ, तर हराए हराओ, मारे मार, हामी हाम्रै तरिकाले स्वतन्त्र रहन चाहन्छौँ, म दिन्न भन्यो। त्यही कारण जङ्गबहादुरको खलक मारियो। वीर शमशेर आयो, उसको बार्गेनिङ के थियो भन्दाखेरि ब्रिटिसहरूको बार्गेनिङ, यदि तँ गोर्खा दिन्छस् भने तँलाई मान्यता दिन्छौ, नत्र अर्कोलाई बगावत गराउँछौ। त्यसपछि उसले मान्यो। त्यसपछि 1888 समथिङ डेटमा उसले एउटा रुक्का जारी गर्यो। त्यो रुक्कामा के भन्यो भने नेपालको अब अफिसरमा जानु, सबै कुरा उनीहरूले बताउँछन्, ब्रिटिसका भर्तीमा जानु भन्यो। यसले हुँदैन भनेपछि त्यसको 5-7 वर्ष पछाडि उनीहरूले ड्राफ्ट गरेर पठायो र के भन्यो भने नेपाली अफिसरसम्म गइरहनु पर्दैन, सिधै गल्लावालाकामा गए हुन्छ, किनभने काउन्टिङमा उनीहरू फ्रड गर्न चाहन्थे, त्यसकारण बेच्न थाल्यो। राणाहरूको बाध्यता थियो होला, ब्रिटिसहरू थिए, हाम्रो सत्ता खुस्किन्छ, अहिले कम्तीमा मोज गर्न पाइएको छ भन्ने हो। त्यसकारण हाम्रो त एजुकेसनको लेभल पनि थिएन इत्यादि कारणले स्वार्थको लोभमा यो गरियो।
स्वार्थको लोभमा यसो गरियो। ठिक छ, तपाईँले विभेद भयो भनेर भन्नुभएको छ। हामी तपाईँको विद्वता यो विषयमा ठुलो पनि छ, हामी यो छोटो समयमा यति धेरै कुरा उल्लेख गर्न पनि सक्दैनौँ। ठ्याक्कै पोइन्ट वाइजमा जाँदाखेरि गोर्खालाई शोषण अमानवीय व्यवहार भयो भनेर तपाईँ भन्नुभएको छ, विभेद चाहिँ कहाँ भएछ?
अब उता 1947 भन्दा उताको कुरा नगरौँ, किनभने उता केही पनि दिँदैन थियो।
1947 अर्थात् पहिलो विश्वयुद्ध रिटायर छोडेर फर्किएकाहरूलाई पनि दिएको भनेको एकजना प्रत्यक्ष बाँचेको मान्छेले भनेको 14 पाउन्ड र 12 हात सेतो कपडा, त्यो मर्दाखेरि कात्रो दिएको, त्यही दिएर पठाएको हो। उता कुरा नगरौँ, ती भाडाका सेना थिए, खाना दिन्थ्यो, लडायो।
यता पनि त विभेद छ नि, उताको कुरा मात्रै होइन।
अब यता विभेद चाहिँ के हो भनेर भन्दाखेरि 1947को ट्रिटी पछाडि उनीहरू ब्रिटिस आर्मीका पार्ट भए। तर जस्तो विभेद कहाँबाट सुरु भयो भन्दाखेरि नेपालीहरूको भर्ती गर्दा पहिला 4 वर्षलाई गर्यो, अनि त्यसपछि फेरि 2 वर्ष थप्यो, 3 वर्ष थप्यो, 7 भयो, अनि 2 वर्ष थप्यो, 9 भयो, 9 पछि 3, अनि त्यसपछि 3, अनि 3 गरेर 15 पुर्यायो। भनेपछि उनीहरूको 15 वर्षलाई नियुक्ति गरे होइन। किन त्यसो गरे भन्दाखेरि त्यसो गरेपछि त पेन्सन दिनु परेन नि त, ऊ त कन्ट्र्याक्ट सोल्जर्स भयो नि त।
प्राइभेट इन्स्टिट्युसनमा गरेको जब जस्तो भयो।
एक्ज्याक्टली, ऊ चाहिँ प्राइभेट सोल्जर्स भयो। त्यही कारणले होला धेरैजसो ब्रिटिस इतिहासकारहरूको किताब पढ्दा मैले गोर्खाजहरूलाई प्राइभेट सोल्जर पनि भनेर लेखा पाएँ क्या। अनि एक ठाउँमा चाहिँ उसले के भन्यो भने यो इस्ट इन्डिया कम्पनीको पो सोल्जर हो त, ब्रिटिसको होइन, त्यही लिगासी भएको हुनाले त्यहाँ प्राइभेट सोल्जर्स पनि भन्न खोज्यो, त्यस कारण कन्ट्र्याक्टमा रहेछ। तर ब्रिटिसहरूलाई त एकैचोटि 22 वर्षमा रिटायर हुने गरी नियुक्त गर्थ्यो। पेन्सन दिँदाखेरि जति बेला मैले यो आन्दोलन त्यति बेला उठाएँ 1997सम्म कति थियो भने नेपालीले पाउने पेन्सन 14 पाउन्ड हुन्थ्यो महिनाको, त्यही ऱ्याङ्कको ब्रिटिसले पाउने चाहिँ 425 पाउन्ड हुन्थ्यो। यी कुराहरू उठ्दा पछि खानाको कुरा गरेर
एउटा कुरा स्यालेरीमा भयो, अर्को कुरा भनेको पेन्सनमा भयो।
पेन्सनमा भयो। अब अर्को त्यति बेला थियो, अहिले पनि छ, के भन्दाखेरि ब्रिटिसहरू परिवारसँग बस्न पाउँथे ब्यारेकमा, उनीहरूको क्वार्टर हुन्थ्यो, अनि उनीहरू परिवार छोडेर जाँदा उनीहरूलाई सेपरेसन एलाउन्स दिन्थ्यो। तर गोर्खालीहरूले 15 वर्षमा जम्मा 2 वर्ष फ्यामिलीसँग बस्न पाउँथ्यो। त्यो फ्यामिलीसँग ल्याउँदा पनि ब्यारेकमा होइन, बाहिर बसेको उसले आफूले खर्च गर्नु पर्थ्यो। ब्रिटिसका बच्चा बच्चीहरूले स्कलरसिप पाउँथे, गोर्खालीका बच्चा बच्चीहरूले लानै पाइँदैन थियो, स्कलरसिप पाउँदैन थिए। अनि अर्को त्यसमा प्रब्लम के थियो भने ब्रिटिसहरूलाई फर्स्ट क्लास हेल्थ इन्सुरेन्स र हेल्थ सर्भिस थियो, गोर्खाजहरूले चाहिँ बिरामी हुँदाखेरि सर्टेन कुरा बाहेक आफै औषधि समेत किनेर खानु पर्थ्यो, यो थियो। अब अर्को कुरो के थियो भन्दाखेरि ब्रिटिस गोर्खालीहरूले मेजरभन्दा माथि प्रमोसन हुन पाउँदैनथे, अनि उनीहरूको चाहिँ माथि जानु जतिसुकै यो भए पनि भन्दाखेरि यी चरम थिए।
पाउँदैन थियो, तर
1953बाट के गर्यो भन्दाखेरि 1953बाट भर्ती भएकाहरूको चाहिँ अब पे र पेन्सन बराबर हो, सेटलमेन्टमा केही गएर बस्न पाउने, अरू बाँकी जस्ताको तस्तै छ अहिले पनि
भनेको सेवा सुविधा पोषणदेखि लिएर सेवा सुविधा हरेक कुरामा शोषण भयो।
सबै। हजुर
सँगै हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, छोटकरीमा केही विषय उठान गरौँ।
हजुर,
यो विभेद छ भनेर कतिपय गोर्खा सैनिकहरू यो विषयमा अनसन बस्नेदेखि लिएर यो ठुलो आन्दोलनको मोमेन्ट अहिले चलिसकेको छ नेपालमा पनि र जुन बेलायतमा पनि। तर पनि त्यो ब्रिटिसभित्रका गोर्खाभित्रका व्यक्तिहरूमा पनि एकरूपता चाहिँ किन कायम हुन सकेन
उसको पेन्सन उसले लडाइँ गरे भए हुन्थ्यो नि, गरेन, अनि त्यस कारण पाएन। यी त व्यक्तिगत स्वार्थका कुरा नबुझेका कारणले, यो क्राइसिस नबुझेका कारणले। दोस्रो कुरो, गोर्खालीहरू 18 वर्षमा ब्रिटिस आर्मीमा लग्यो, उनीहरूले आफूलाई नेपाली नै फिल गर्न पाएन एक, त्यस कारण उसले ब्रिटिसकै मान्छे हुँ म, यति धन्न नेपालमा त्यति हो, उहाँ केही खान पाइँदैन थियो, घरमा साग हुन्थ्यो, यहाँ त कम्तीमा लन्डनमा बुट लाएर हिँड्न पाएको छ, लन्डनको चिसो भन्ने गीत छ नि, हो त्यस्तै एउटा छ।
भन्ने महसुस गर्यो।
तेस्रो कुरो के छ भन्दाखेरि यो गोर्खा मुभमेन्टलाई केही मान्छेहरूले नेता बन्ने मञ्च बनाए, यसमा लागेर अलिकति आइसकेपछि पार्टीहरूसँग सम्पर्क राख्यो, नेता बन्यो, अनि उहाँहरूलाई लन्डन घुमाउन लग्यो, अनि कहिले कहिले नोमिनेसनमा पनि पर्ने खालको स्वार्थको कुरो। तर यो चाहिँ थोरै मान्छेको हो नि, आम गोर्खालीहरू पीडित छन्, आम उनीहरू आफ्नो परिश्रमको सेवाको फल पाउँछन्, चाहन्छन् र उनीहरू नेपाली भएर मर्न चाहन्छन्, बेलायतमा बस्न चाहँदैन।
होइन, यो त जुन व्यावहारिक रूपमा देखिएका कठिनाइ भए, अब कानुनी हिसाबमा चाहिँ जुन हामी पीडा भोगिरहेका छौँ, गोर्खालीले भोगिरहेका छन्, कानुनीगत हिसाबमा चाहिँ यो घटना कहाँ छ?
1947को ट्रिटीबाट यो भएको भनेर हामी भन्दै आयौँ, तर पछिल्लो समय अनुसन्धानबाट के थाहा पाइयो भने 1950मा एउटा ट्रिटी भयो, त्यो चाहिँ नेपाल र बेलायतको बिचको मैत्री तथा शान्ति सन्धि भयो भारतसँग हुने बित्तिकै। त्यसले के भन्यो दफा 8मा भनेर भन्दाखेरि सबै यहाँभन्दा अगाडिका ट्रिटी र अरू व्यवस्थापनहरू खारेज भए भन्यो। अनि त्यही कारण चाहिँ जस्तो 1923को सन्धि पनि खारेज भयो, सुगौलीको सन्धि पनि खारेज भयो भन्ने कुरो त्यहाँबाट उठ्यो। अब 1947को ट्रिटी रह्यो कि रहेन भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत रूपमा रहेन। हामीलाई गभन केले गरिरहेछ त अहिले भन्दाखेरि 1947को ट्रिटी हुँदाखेरि जुन वार्ता टिम नेपाल आएको थियो त्योसँग वार्ता गर्दाखेरि पद्म शमशेर र उनको टिमले के भन्यो भने नेपालको स्वार्थमा असर नपर्ने गरी समान तलब, समान पारिश्रमिक र यो भाडाको सेना नदेखिने गरी दिन्छस् भने सन्धि गर्छु, न त गर्दिनँ भनेर भने, नत्र गर्दिनँ भनेर भने। ओके, अनि त्यसपछि लिखित रूपमा गराएर छोड्यो। अब ठिक छ, त्यो सन्धि नभए पनि त शर्तनामा छ नि हाम्रो त, यो त दुईटा कन्ट्र्याक्ट त छ। त्यसकारण हामी कानुनी रूपमा माथि नै छौँ। अन्तर्राष्ट्रिय मानवाधिकार दस्तावेजहरू छन्, हाम्रो संविधान छ, अनि तपाईँको चाहिँ धेरैहरू अन्तर्राष्ट्रिय कानुनहरू छन्। कानुनी रूपमा गोर्खाहरूको विरुद्धको भेदभावमा गोर्खाहरूलाई कानुनी समस्या छैन।
होइन, कानुनी रूपमा हामी यदि माथि छौँ भने यो 200 वर्षदेखि यो विभेद चाहिँ हामी किन खेपिरहेका छौँ त? अब हुन्छ भन्ने आधार के?
त्यही त अब के भन्दाखेरि पहिलो कुरो त युवराज सङ्ग्रौला जतिको वकिल भएको त्यही 10-12 वर्ष त भयो नि। हामी त अन्धकारमा बाँचेका थियौँ नि त ब्रिटिसहरू र राणाहरूकै कारणले।
तपाईँ आशावादी हुनुहुन्छ अब परिवर्तन हुन्छ भन्ने?
होइन, अब सरकारले आफ्ना नागरिकलाई संरक्षण गर्छ कि गर्दैन मेजर कुरा त्यो। यदि सरकार चाहन्छ यी मेरा नागरिकमाथि अन्याय भएको छ भन्यो भने हामीलाई लड्न दियोस्, यो चिज गराएर हामी देखाउँछौँ।
कसरी गर्ने त?
तिनवटा उपाय छन्। एउटा डिप्लोमेटिक, पहिला गभर्मेन्टले डिप्लोमेटिक प्रोसेसबाट केही कुरा कम्प्रोमाइज हुन्छ भने गरेर भए पनि त्यो क्षतिपूर्तिको कुरो पनि, पेन्सन इक्वालिटीको कुरो पनि, अनि अरू विभिन्न जुन मार्काहरू छन् त्यसलाई सरकारले वार्ता गर्नुपर्छ। एक, यदि त्यो भएन भने ह्युमन राइट मुभमेन्टका थुप्रै ढोकाहरू छन्। आइएलओ कमिटीमा जान सकिन्छ, यो युपिआर रिपोर्टमा जान सकिन्छ, सबै कुराहरू थुप्रो अप्सनहरू छन्। यदि त्यो पनि भएन भने अल्टिमेटली यो 200 वर्षको क्षति अनि लगाउनै नहुने मान्छेलाई आर्मी बनाएको, त्यसपछि तपाईँको युद्धमा प्रयोग गरेको, यी सारा कुरालाई लिएर भोलि नेपाल इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान सक्छ। यदि त्यो स्थिति आयो भने ब्रिटिसको इकोनोमी साँच्चीकै तहसनहस हुन्छ।
ठिक छ सर, म कार्यक्रमको अत्यन्त अन्त्यमा पनि छु। म छोटकरीमा एउटा प्रश्नको जवाफ मागेँ। एउटा कुरा भनेको त जुन सेवा सुविधासँग जोडिएको विषयमा उसले गरेको विभेद भयो, जुन नेपालको इतिहाससँग बेलायत सबैभन्दा धेरै जोडिएको पनि छ, यी प्रसङ्गहरू जुन तपाईँले भर्खर बाहिर ल्याउनु भएको छ, यी प्रसङ्गहरू पढ्दाखेरि सुन्दाखेरि कति हाम्रो इतिहास नै गलत रूपमा लेखिएको छ, गलत रूपमा बुझाइएको छ भन्ने भान हुन्छ। यो इतिहासै गलत रूपमा लेखिएको हो कि के हो खास?
इतिहास गलत रूपमा लेखिएको भन्दा पनि ऐतिहासिक तथ्यहरू चाहिँ जट डाउन गर्दै गइयो, तर तिनीहरूको एउटा तथ्य र अर्को तथ्य कहाँ जोडिन्छ भन्ने र ती जोडेर विश्लेषण गर्ने काम भएन। त्यसले गर्दाखेरि मानिसले आफ्नो आफ्नो तरिकाले बुझ्थे, त्यसकारण भ्रम भयो। अनि पछि त ओरिजिनल त्यो जुन इतिहास लेख्नेका किताबहरू मान्छेले पढ्न छोडे, अनि अरूले चाहिँ बुझिया तरिकाले लेख्दाखेरि अपभ्रंशित भयो इतिहास। मलाई त्यस्तो लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर, thank you very much यो महत्त्वपूर्ण कुरा बोल्न दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोर्खा ब्रिगेड पुस्तकका लेखक डाक्टर युवराज सङ्ग्रौला। विशेष गरी नेपाल र बेलायतसँग गोर्खा फौजहरूको विषयमा देखिएका विवाद र इतिहासदेखि वर्तमानसम्मका समस्याहरू के हुन् भन्ने विषयमा उहाँले नाली बेली सहितको पुस्तक बजारमा ल्याउनु भएको छ र त्यो पुस्तकमा के छन्, इतिहास के हो भन्ने विषयमा हामी संवाद गर्ने प्रयास गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।